उहाँप्रति हार्दिक श्रद्धाञ्जली। उहाँले प्रेमका लागि आफ्नो बलिदान दिनुभयो होइन। हामीले चाहिँ थाहा नपाएरै हो, उहाँको घटनाको बारेमा थाहा थियो, तर उहाँको डेथको बारेमा थाहा थिएन।
डेथ त भइसकेको भन्ने चाहिँ हामीले पनि पछि नै थाहा पायौँ।
पछि मात्रै थाहा भयो।
होइन, मन चाहिँ मैले पराउँथेँ धेरै नै, तर त्यो भन्न चाहिँ डर लाग्थ्यो कि।
उनी मसित भइन् भने एकदमै उनी चाहिँ बच्चा जस्तै भइहाल्छिन् कि, उनको कन्फिडेन्ट पावर पनि हुँदैन, अनि डिसिजन पनि लिन नसक्ने खालको, केही नजान्ने खालको भन्छन्। त्यो एउटा त्यो बानी भएर पनि हुनसक्छ।
त्यो पहिल्यैदेखि तपाईँले दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नका लागि गायक अर्जुन खड्काको सपरिवार हुनुहुन्छ, चञ्चले बाबु पनि हुनुहुन्छ। स्वागत छ सबैजनालाई सम्पूर्ण मिडियामा।
Thank you भन। Thank you, नमस्ते,
नमस्ते
नमस्ते भन,
नमस्ते,
नमस्ते गर्दैछ न,
नमस्ते भन न, नमस्ते भन।
thank you, नमस्ते भन्छु र भन त।
भन्नुपर्छ नि।
ल हस्, धन्यवाद।
जिस्किने ठाउँमा जिस्किने अनि ज्ञानी हुने ठाउँमा ज्ञानी हुनुपर्छ।
कि अब बच्चा यहाँ भइसकेपछि बच्चाबाटै सुरु गर्छु होइन।
यहाँ बस, मजाले बस। हजुर,
बच्चा भइसक्दाखेरि चाहिँ त्यो कतिको खुसी मिल्दो रहेछ बच्चा यसरी चलिरहँदा खेलिरहँदाखेरि चाहिँ?
एकदम खुसी मिल्छ नि, यिनीहरूसँगै खेल्ने बस्ने रमाइलो हुन्छ नि।
हो हो हो, अझ उनी त लडा लडै हो बच्चासित त अनि
है है
यो साथी हो, योसँग यो मेरो साथी हो।
दुईजना बच्चा जत्रै भएर लड्छिन्। एकछिनलाई खुसी हो, धेरै गाह्रो छ नि, धेरै गाह्रो छ।
अनि हान्ने उसले हाने मैले हान्ने, मैले हाने उसले
है
तपाईँलाई सबैभन्दा मनपर्ने कुरा बच्चाले एकछिनमा फ्याट्टै फुटाइदिन सक्छ, कन्ट्रोल गर्नु पऱ्यो होइन।
हान्ने है। मम्मीले एकछिन लडौँ न, लडौँ न एकछिन, ल ल लडौँ लडौँ, यही हामीलाई यस्तै हो हामी लड्ने है।
अनि खानेकुराहरू जे पनि खान सक्छ, अनि त्यही भएर एकदमै एकछिन चाहिँ रमाइलो, तर एकदम जिम्मेवारीको कुरा के,
माया गरौँ न त, माया पनि गरौँ न त।
फेरि आमा छोरा नै दुइटै बच्चै बच्चा भएर नि हुनसक्छ,
अति जिम्मेवारी होला होला, तिनजना अझ
तिनैजना बच्चै बच्चा भएर नि हुनसक्छ होइन।
हो।
ल
अनि कति कुरामा आफूलाई कन्ट्रोल गर्नुपर्छ भनेर मैले अनुजालाई गाली गरिरहेको हुन्छ कि कति कुराहरूमा आमा बन्न सजिलो छैन नि, आमा बन्न त कति धेरै सुहाउनुपर्छ नि त।
है के लाग्छ तपाईँलाई, बुवाको दायित्व पुरा गर्न गाह्रो छ कि आमा भन्न गाह्रो लाग्छ तपाईँलाई चाहिँ? के लाग्यो यो अहिले बिच
अब बुवाको ठाउँमा बुवालाई गाह्रो छ, आमाको ठाउँमा आमालाई गाह्रो छ।
ठ्याक्क भन्दाखेरि हुन्छ नि,
बुवालाई जिम्मेवारी गर्नु पर्यो, आमाले घरमा पुरै हेर्नु पर्यो। त्यही त हो नि, दुईजनाको ठाउँमा दुईजनालाई नि गाह्रो छ।
तर कहिले कहिले भन्नु न उहाँ अब ड्युटीबाट अलिक ढिला जाँदाखेरि गर्दाखेरि यहाँ बच्चाले सताइसक्यो मलाई, तपाईँलाई जस्तो कहाँ सजिलो छ नि, त्यो हुन्छ कि हुँदैन
त्यस्तो भन्दैन अब।
छैन यो कुरामा चाहिँ बरु मलाई म आएर निद्रा पुग्दैन भनेर म उसको रुममै अब लक गरेर बरु एउटा रुममा किचनमा मात्रै राखेर बाबुलाई नि राखेन। बाबुले पनि आजभोलि म सुत्न थालेँ भने ड्याडीले डिस्टर्ब हुन्छ भनेर त्यो रुममै आउँदैनन्। म सुतेको छ भनेपछि अनुजाले त्यो गराएको छिन् कि, अनुजाले त्यतिसम्म यिनीहरूलाई बनाएको ट्यालेन्ट बनाएको छिन् कि होइन। म बेडमा आँखा चिम्मा गऱ्यो भने यिनी गइहाल्छन् कि त्यो रुम छोडेर डिस्टर्ब हुन्छ भनेर, किनकि म बिहान 4 बजीतिर मात्रै आउँछु भने एकछिन पनि सुत्नुपर्ने हुन्छ नि त।
है। तर मान्छेसँग चाहिँ झ्याप्पै घुलमिल नहुने, घुलमिल भएपछि चाहिँ है एकदम एकदम फ्रेन्डली जस्तो त्यो रहेछ, त्यस्तो बनाइसक्नु भएको रहेछ
डन डन हुन्छ डन।
हो, ज्ञानी छन्, अब
हो। तपाईँ के भन्नुहुन्छ त?
कति छन् भाग्य भन्दैन
भन्नुहोस् न के भन्नुहुन्छ, भन्दैछ न,
के भन्नुहुन्छ?
के भन्ने रे,
अघि मलाई के भन्नुभएको थियो?
भन्दैछ त,
भाग्य भने कसरी भनेको भन त,
ल भन।
भन्दै त ठुलो स्वरले भन्दै त।
जा भनेको हो भन्नुहुन्न त्यस्तो।
हो
अनिखेर भाग्यहात्ती पनि भनेको हो? कसरी भनेको सुनाइदेऊ, सुनाइदिन्छ त
भाग्य भने हो
ल, यहाँ बस न, यहाँ बस त, आऊ मसँग बस्ने हो।
सुनाइदिन्छ न। भाग्यहात्ती भनेको हो?
आऊ मसिना
के रहेछ यो परिवार होइन अनि बच्चा भनेको चाहिँ के रहेछ तपाईँको नजरमा चाहिँ के लाग्यो
हजुर, एकदम खुसी सुखी त्यही नै हो।
है? बच्चा, परिवार, श्रीमान त्यो सबै भइरहँदाखेरि जिन्दगीमा यो चिज चाहिँ अलि भइदिएको भए हुन्थ्यो भन्ने त्यस्ता केही चिजहरू
गर्दैन।
त्यो रहर त हुन्छ नै, तर म यतिमै खुसी छु। मेरो श्रीमान, बच्चाहरू, घर परिवारसँग एकदम खुसी छु, एकदम राम्रो छ, एकदम त्यसैमा खुसी छु।
है? जस्तो तपाईँहरूको जोडीको एकदमै तारिफ हुने गर्छ क्या, जस्तो टिकटक भिडियोहरू होइन, फेसबुकमा हाल्नुभएका रिल्सहरू, त्यो एकदम त्यस्तै कमेन्टहरूमा नि निकै राम्रा प्रतिक्रिया आउँछन् होइन, दर्शकले निकै रुचाइरहँदाखेरि यो जोडीमा चाहिँ कतिको रोमान्टिक कपाल हो यो जोडी चाहिँ?
भन्दिनँ।
म त बोरिङ छु, अलि बोरिङ छु, तर एकछिन नबोल्यो नबोल्यो सानो।
एकछिन एकछिन, एक मिनट।
एकछिन
एक मिनट है।
लट्ठी ल्याउँ, लट्ठी ल्याउँ, लट्ठी ल्याउँ।
अब छोडेर जाऊँ ल।
अब चाहिँ एकछिन कुरा गरौँ, बाबुलाई एकछिन फलाइयो होइन। अब कतिको रोमान्टिक कपाल हो जस्तो लाग्छ यहाँ थियो क्या म
ए बोरिङ होला है, यिनलाई थाहा छ।
होइन। त्यो भिडियोहरूमा त एकदमै रोमान्टिक, एकदमै होइन रमाइलो तरिकाले बनाइरहेको।
मलाई हामी त्यस्तो आएन पहिलादेखि नै, अब लभ पर्ने बेलादेखि नै त्यस्तो ऊ आएन। अब जस रमाइलो गर्ने ठाउँमा रमाइलो पनि गरेर आउँछौँ, त्यही नै हो। अब केलाई रोमान्टिक भन्ने फोन आएको छ।
श्रीमान श्रीमतीमा त्यो बेला बेला ठ्याकठुक हुन्छ नि, त्यो अब दर्शकको नजरमा चाहिँ यो जोडीको कहिल्यै झगडा पर्दैन जस्तो लाग्यो हुन्छ कि, त्यो कतिको हुन्छ तपाईँको
हजुर,
हाम्रो त्यो जोडी दर्शकले देखे जस्तै हो, त्यस्तो झगडै पर्दैन।
है?
हो हजुर।
इन केस होइन कहिलेकाहीँ झगडा नहुनु त हुँदै हुँदैन होइन, श्रीमान श्रीमती भइसकेपछि होइन, इन केस झगडा परि नै हाल्यो भने पनि त्यो फर्स्टमा चाहिँ बोल्ने चाहिँ को हुन्छ अर्जुन सर?
मैले फकाएर आउँछु। यसलाई
म भन्छु भनेर के गरिरहनु।
ऊ गर न, वाइफाई अफ गरेर राख्दैन एकछिन,
ल दिदी एकछिनमा गर्छु ल, म बाहिर छु।
इन्टरभ्यूमा छु भने एकछिन वाइफाई अफ गरेर त
ल।
ल, अनि त्यो कसले चाहिँ फकाइरहनुहुन्छ
रुवाउने नै मै हुन्छु अनि फकाउने नै मै हुन्छु।
है?
अनुजाले त अब त्यति खासै केही भन्न सक्दिनँ नि, भन्दिनँ पनि। अनि हाम्रोमा त्यो सम्बन्धै त्यस्तो छ कि अब एउटा गार्जेन र बच्चाको जस्तो सम्बन्ध छ। अनि सिकाउने केही कुरामा चित्त बुझेन भने गाली पनि टप्प गरिहाल्छु। अनि गाली गरेर मैले ठुलो स्वर सुन्ने बित्तिकै सातो पनि गइहाल्छ यिनको।
ए अँ, फेरि सातो फुक्न तपाईँलाई आउँछ कि आउँदैन
अनि पछि फकाउनु, हो सातो फुक्नु नै पऱ्यो होइन, सातो गइसकेपछि सातो फुक्छु। यसरी नै बितिरहेको छ जिन्दगी एकदमै।
है?
यो अब त्यस्तो झगडा चाहिँ हुँदैन। त्यो तत्त्व म तैँले यो गर्नस्, तैँले यो किन गरिस् टाइपको हुन्छ नि, या अब कुनै बाहिर किन डुलिस्, या किन रक्सी खाइस्, या किन अरू केटीसँग हिँडिस्, किन अरू केटासँग कुरा गरिस्, त्यो टाइपको चाहिँ कहिले त्यो दिमागमै आएन, आउँदै आएन दिमागमै, कहिले नै आएन। यत्रो वर्ष भइसक्यो।
कहिलेकाहीँ तपाईँलाई लाग्दैन अब नाइट ड्युटी काम गर्नुहुन्छ होइन, नाइटमा गएर आउनुहुन्छ, अब त्यहाँ धेरै थरीका मान्छेसँग कुराकानी गर्नुपर्ने हुन्छ होइन, त्यो हुँदै गर्दाखेरि चाहिँ कहिले कहिले घरमा आइरहेको बेला नि अब बाहिरी मान्छेहरूको फोन आइहाल्यो भने त्यस्तो ए कसले फोन गर्यो भन्ने त्यस्तो लाग्छ लाग्दैन?
लाग्दैन, म त्यस्तो लाग्दैन, तर ड्युटीबाट टाइममा घर नआउँदा चाहिँ अलिकति डर लाग्छ, नआइपुग्दासम्म चाहिँ बाटोमा है किन ढिला भयो होला भन्ने जस्तो फिल चाहिँ हुन्छ। तर त्यस्तो फोन कसले गर्यो, कहाँ गयो, कोसँग, त्यस्तो कहिले सोद्धा पनि सोधिनँ र त्यो मनमा पनि कहिले पनि सोचिनँ कि मैले।
तपाईँ कति शङ्कालु श्रीमती हो
त्यो त उहाँलाई सोधिस् न, मलाई भन्दा नि।
होइन? तपाईँको नजरमा चाहिँ हुन्छ नि त, उहाँले त होइन छैन नि भन्न सक्नुहुन्छ, तपाईँको आफ्नो भित्रमा चाहिँ तपाईँ कतिको शङ्कालु श्रीमती चाहिँ हो?
हजुर। म त्यस्तो केही शङ्का गर्दिनँ होइन। अब उहाँको मोबाइल मैसँग भइरहेको हुन्छ होइन, कोही बेला छोडेर ड्युटी गइसिन्छ, त्यो चाह्यो भने त सबै हेर्न गर्न सकिन्छ नि त, हेर्दिनँ पनि होइन, त्यो त शङ्का पनि लाग्दैन त, त्यही पनि उहाँ त्यस्तो हुँदा पनि होइसिन्न कि, त्यही भएर
अनि कहिले कहिले हेरौँ हेरौँ जस्तो लाग्दैन फोन?
सँगै बसेर हेरिरहेको हुन्छौँ। अनि के हेर्ने हो त, त्यही म्यासेज हेर्ने हो, म्यासेजको म्यासेज हेरेर के हुन्छ र त्यही पनि।
त्यो पनि हो। तपाईँ चाहिँ त्यो कतिको हुन्छ नि शङ्का गर्ने, त्यो अभियसली हुन्छ क्या प्रत्येक परिवारमा होइन, त्यो आफूलाई चाहिँ के कतिको लाग्छ?
म चाहिँ हामी बिचमा छैन। अब अनुजाले मलाई शङ्का भित्रभित्रै गरेको भए त मलाई के थाहा होइन, अब त्यो व्यक्तै गर्न नजानेको भए। तर अहिलेसम्म त्यस्तो व्यक्त भएको होइन, यति दिन अहिलेसम्म हाम्रो अफेयरदेखि लिएर बिहेदेखि लिएर यति भइसक्यो, छँदै छैन। बरु मैप्रति आफैप्रति चाहिँ अविश्वास लाग्ला, शङ्का लाग्ला, तर मेरो श्रीमतीप्रति चाहिँ त्यति धेरै विश्वास लाग्छ।
होइन।
त्यो छँदै छैन त्यो शङ्का भने। हामी कसैले जिस्कायो के भएन, हामी दुईजना सेयरिङ गरेर हाँस्छौँ होइन। आज कसैले हुन्छ नि कोही फ्लर्टिङ गर्ने, कोही अब लाइन मार्ने टाइपकोहरू हुन्छ नि, अब उसको त त्यस्तो हुने, म बाहिर हिँडिरहँदाखेरि भयो भने उसँग सेयर हुन्छ, सबै कुरा सेयर हुन्छ क्या हाम्रो, सबै कुरा एउटा साथी जस्तै सबै कुरा सेयर हुन्छ। जति साथीहरूमा सेयर हुँदैन नि, त्यो जीवन साथीमा हामी सबै कुराहरू सेयर हुन्छ कि, सेयर नगरी बस्न सक्दैनौँ, त्यति इन्जोय हुन्छ।
यो सम्बन्ध श्रीमान श्रीमतीको सम्बन्धलाई मजबुत बनाउने त्यो आधार चाहिँ के रहेछ?
मैले भन्ने गर्छु माया, विश्वास र सबैभन्दा ठुलो कुरा सम्मान, एकअर्कालाई रेस्पेक्ट हुनुपर्छ। सम्मान भन्दैमा खुट्टा ढोगेर खुट्टाको जल खाएर मात्रै त्यो सम्मान होइन क्या, एकअर्काको विचारको सम्मान, एकअर्काको पेसाको सम्मान, एकअर्काको कामको सम्मान होइन, सम्मान चाहिँ हुनुपर्छ। भएन भने चाहिँ अन्त यस्तो उस्तो त फल्नाको छोरा, अन्त ढिस्काको छोरा होइन, अन्त यस्तो गरे पुऱ्याउन नसक्ने यताउति भन्नु थाल्यो भने जिन्दगी गयो। हामी बिचमा चाहिँ त्यो कहिल्यै भएन, सायद हुँदैन कहिले पनि होइन। म अनुजालाई जे किने पनि म आफै किनेर ल्याइदिने, कहिले नि किनेको कुरा पनि किन किनेको भन्छन् बरु, कहिले त्यो डिमान्ड भने
खर्चालु कतिको हुनुहुन्छ उहाँ
छँदै छैन। म यो बरु खर्च नगर्नु भन्छन्, फेरि खर्च पनि म यिनकै लागि हो प्रायः होइन। अब तर नगर्नु भन्छन्, खर्चले त छँदै छैन।
है?
श्रीमती त मेरो त अब एकदमै भगवान्ले वरदान दिएको।
त्यो एउटा हुन्छ नि अब जस्तो अब आम दर्शकको नजरमा नि के छ भने कलाकारिता गर्ने मान्छे चाहिँ देखाउनु पर्ने मान्छे भन्ने होइन, पब्लिक सो गर्नुपर्ने मान्छे भन्ने हुन्छ।
हजुर
तर अनुजालाई हेर्दाखेरि होइन, उहाँलाई हेर्दाखेरि एकदम सिम्पल होइन, साधारण, यो तरिकाले नि त कलाकारिता हुँदो रहेछ नि भनेर धेरै दर्शकहरूले त्यो पाटोबाट पनि निहालिरहनुहुन्छ है। त्यो भएर पनि सोधेको मैले कति खर्च गर्नुहुन्छ आफूको लागि चाहिँ भनेर।
हो नि, त्यो छँदै छैन, एकदमै सन्तुष्ट। अहिलेसम्म मलाई यो पुगेन भनेर भनेकै छैन। यदि त्यस्तो भनेको छिन् भने त मलाई पाप लाग्छ, महापाप लाग्छ होइन। यो डिमान्ड भने छँदै छैन। अब 50 रुपियाँको लुगा ल्याइदिएर पनि एकदम खुसी होइन। एउटा फुटपाथमा सेकेन्ड ह्यान्डै एउटा चप्पल किनेर दिए पनि खुसी टाइपको होइन। हामी त हाम्रो जिन्दगी एकदम सरल छ, त्यसैले पनि त्यति धेरै पिर लाग्दैन। जस्तोसुकै अभावमा पनि बाँच्न सक्छौँ, हो त्यो बाँच्न सक्छौँ।
त्यही भएर नि सधैँ ह्याप्पी फ्यामिली देखिन्छ होइन।
ती नै कुराहरू नभएर त्यो एकदम धेरै आशा त्यो कुरोहरू नभएको हुनाले पनि हामीमा त्यस्तो खालको कलह त्यस्तो छैन।
हो
अब त्यो कहिलेकाहीँ रिसाउने, कहिलेकाहीँ अलिक ठुलो स्वरले बोल्ने त हुन्छ नै।
त्यो त
किन हुन्छ भने मैले भने नि त्यो पनि अब त्यही उनले आफ्नै कहिलेकाहीँ केयर नगर्दा अनि कति कुराहरू बोल्ने कुराहरूमा त्यो कुराहरू चाहिँ मैले अब एउटा गार्जेनको रूपमा हुन त बाबुआमा र छोराछोरी बिचमा पनि त हुन्छ नि, तर त्यसमा बाउले गाली गर्यो या आमाले गाली गर्यो भनेर त्यो चित्त दुखाउने कुरा त हुँदैन नि त।
हो हो हुन त फेरि उहाँ बच्चैमा प्रेम बस्यो उहाँसँग, त्यो भएर नि तपाईँले त्यो त्यतिखेरदेखि नै गाइड गरिरहेको भएर अहिले पनि गाइड गरि नै रहेको जस्तो फिल हुन्छ।
त्यो खालको उनी मसित भइन् भने एकदमै उनी चाहिँ बच्चा जस्तै भइहाल्छन् कि, उनको कन्फिडेन्ट पावर पनि हुँदैन अनि डिसिजन पनि लिन नसक्ने खालको, केही नजान्ने खालको भन्छन्। त्यो एउटा त्यो बानी भएर पनि हुनसक्छ।
त्यो पहिल्यैदेखि तपाईँले त्यो
उनमा सब एकदम ट्यालेन्ट छ नि। मभन्दा म बाहिर बोल्न ओर्न बाठो होला, मभन्दा यसरी बाठो हुने नि, भित्र आन्तरिक रूपमा एकदम सबै कुरा बुझ्ने सबै बाटो नि, तर मसँग चाहिँ अब त्यो खालको अलि लाडे पाराको हुन्छ नि, त्यो खालको छ कि।
हो त्यस्तो मन लाग्छ अलि सताइहालौँ होइन, एकछिन सताउन भन्ने त्यस्तो लाग्छ लाग्दैन?
खोइ त्यस्तो थाहै पाउँदिनँ म त।
उहाँ चाहिँ श्रीमान चाहिँ कस्तो श्रीमान हो ठ्याक्कै तपाईँको लागि? उहाँ चाहिँ अर्जुनजी चाहिँ
आफूले जस्तो चाहेको थिएँ त्यस्तै नै होइसिन्छ।
हो त्यो परिवर्तन भन्ने नि हुन्छ नि, जस्तो प्रेम हुँदाखेरि एउटा छुट्टै हुने होइन, अनि त्यो प्रेम अब जस्तो विवाहमा परिणत भइसकेपछि चाहिँ अलिक फरक हुने, त्यो त्यस्तो फरक छ कि तपाईँहरू जुन प्रेममा हुँदाखेरि थियो त्यो त्यस्तै छ अहिले
हाम्रो त बिहे भएपछि नै भयो होला प्रेम भन्ने कुरा त।
है?
त्यही नै हो। त्योभन्दा अगाडि एकअर्कालाई सम्मान गर्थ्यौँ, सँगै पेसागत रूपमा थियौँ, माया पनि गर्थ्यौँ, तर त्यस्तो अहिले जस्तो अहिलेसम्म I love you भनेर त्यो म्यासेज त्यस्तै पनि पठाउने पनि भएन।
प्रपोजै गर्नु भएन
भएन नि, पर्पोजै भएन कसैबाट पनि।
त्यस्तो लाग्दैन थियो कहिले कहिले? तपाईँ एकदमै मन पराइसकेपछि त मलाई प्रपोज गर्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ नि त। केटी मान्छे अब केटा मान्छेले चाहिँ भनिहाल्छन् भन्ने हुन्छ, केटी मान्छे भन्दैन, लाग्छ कि लाग्दैन?
त्यो चाहिँ लाग्यो होला यिनलाई।
होइन, मन चाहिँ मैले पराउँथेँ धेरै नै, तर त्यो भन्न चाहिँ डर लाग्थ्यो कि, त्यही हो।
त्यही मैले मन त पराउँछु भन्न डराउँछु
हो,
होइन, मन पराउँथेँ, फलो
भने।
म चाहिँ अब
पनि गरिरहेको मैले नै हो, त्यसपछि भन्न चाहिँ डर लाग्थ्यो।
चाहिँ के हो के हो अब भन्ने खालको चाहिँ हुन्थ्यो। अब अहिले यत्तिकै आकर्षण मात्रै हो कि होइन, अनि त्यो रिलेसन लङ टाइम नहुने हो कि खालको त्यो स्योर थिएन। म चाहिँ बिहेकोमा हामी दुवैजना स्योर थिएनौँ, तर एकअर्कालाई सपोर्ट गर्थ्यौँ, थाहा चाहिँ थियो माया गर्छु भन्ने,
दुइटैले दुईजनालाई एकअर्कालाई माया गर्छु भन्ने थाहा थियो, तर व्यक्त गर्न सकिएको थिएन त्यो कुरा।
गर्थेनौँ, थिएन त्यो।
जस्तो अब यो त रमाइलो कुरा भयो होइन। कलाकारिता क्षेत्रमा लगाइसकेको मान्छे आम दर्शकले देख्दा चाहिँ एकदमै फरक छ होइन, एकदमै स्ट्यान्डर्ड, एकदमै अर्कै मान्छे हुन् कि भन्ने आम दर्शकको जस्तो नजर छ होइन। जस्तो कलाकारिता नै गरेर टिक्नलाई होइन, कलाकारिता नै गरेर यो समाजमा बस्नलाई चाहिँ कत्तिको सहज भइरहेछ अहिलेसम्म? जस्तो एक्लै हुँदाखेरि त अब दोरीमा गइयो गाइयो आइयो त्यो नर्मल भयो होइन।
हो,
जस्तो बच्चा भइसकेपछि फ्यामिली भइसकेपछि यो कत्तिको गाह्रो रहेछ यो कलाकारितालाई बाहिर राखेर आफ्नो व्यक्तिगत जीवनमा योलाई चाहिँ?
होइन, गर्नेले कलाकारिता क्षेत्रबाट पनि अब गर्नुभएको छ, कति डुब्नु पनि भएको छ होइन, कति पतन पनि हुनुभएको छ, त्यो सबै क्षेत्रमा हुन्छ। कन्टिन्युटी दियो, अब मेहनत गऱ्यो भने हुन्छ नि, भाग्य पनि चाहिन्छ, सबै कुरा चाहिन्छ। तर अब गाह्रो चाहिँ अनिश्चित खालको भविष्य खालको छ कि यो क्षेत्र चाहिँ होइन। अब जुवा खेले जस्तै झ्याप्प अब आज गीत करोड करोडमा गएर अब वाइ वाइ पनि हुनसक्छ, अब आज करोडौँ खर्च गरेको थियो जिरो पनि हुनसक्छ।
जिरो पनि हुनसक्छ है।
त्यो जुवा जस्तो छ यो पेसा चाहिँ गाह्रो छ। त्यही भएर पछिल्लो समय हामीले सुरुवात केही गरौँ भन्ने हिसाबले
व्यवसाय पनि गर्दै हुनुहुन्छ भन्ने।
हो हो मेरो मोडल उहाँ नै हो,
हजुर।
ए
व्यवसाय पनि उहाँकै हो, क्यामराम्यान मै हुन्छु होइन। अनि हामीले त्यसरी व्यवसाय गरेका छौँ, अनलाइनको थ्रुबाट विभिन्न ड्रेसहरूको काम गरिरहेका छौँ होइन।
त्यो कसरी अर्डर गर्ने के गर्ने ठ्याक्कै भनिदिनु, आज प्लेटफर्म पाउनु भएको बेलामा यो प्रचार पनि गरौँ तपाईँको।
हो हजुर, हामीले नभ्याउने भएर हाम्रो बच्चाहरू सानै छन्, टाइम दिन सक्दैनौँ, भाडा तिर्न मात्रै होला, गाह्रो होला भन्ने उद्देश्यले हाम्रो स्टोर छैन, घरबाट गर्छौँ।
ए
तपाईँले अनलाइन चाहिँ अब हामीसँग पाउने माध्यम जसरी गर्दा पनि भयो होइन, वाट्सएप, भाइबर, टिकटकमै होइन, जसरी गर्दा पनि भयो। अब हामी चाहिँ अल नेपाल विश्वभरि जताततै हामीले चाहिँ डेलिभरी गर्छौँ।
डेलिभरी गर्ने कपडाहरू
कपडाहरू हामी सानो एउटा इन्भेस्टमेन्टबाट 8,000को लगानीबाट सुरुवात गरेको हो, गरिरहेका छौँ।
अहिले कति पुग्यो?
पुगेको त हिसाबै छैन होइन, कति लाख पुग्यो भने त हिसाबै छैन।
कति कति भयो सुरु गर्नुभएको चाहिँ?
हो।
हामीले कहिले तिजबाट गरेको होला है, हो तिजबाट हो,
हजुर, तिजभन्दा अलिकति अगाडिबाट गऱ्यो लगभग।
बाट गरेको,
हजुर।
अहिले राम्रो छ जे भयो नि।
तिजको त्योबाट राम्रो छ।
राम्रै छ।
हामीले हाम्रो फुर्सदको समयको लागि गरेको पार्ट टाइम हो के अरे, फुर्सदको समय हामीले दिएको मेहनतको फल पाइरहेका छौँ।
हो हो जे होस्।
हो, सबैलाई धन्यवाद छ। अर्जुन झा कलेक्सन, अर्जुन अनुजा आयन्स आभान्स भन्ने अर्जुन अनुजा छ टिकटकमा नाम, त्यहीबाट तपाईँले हेर्न सक्नुहुन्छ होइन। र धेरै अर्डर गर्नुहुन्छ, सबैलाई धन्यवाद है। सबैजना स्पेसल सिस्टरहरू सबैलाई धेरै धेरै धन्यवाद। लेडिज मात्रै छ, जेन्ट्सको कुर्तीहरू हामीले गरेका थियौँ।
हो। हजुर।
अनि हामीले सस्तो दिँदाखेरि ल फेक हो कि भन्नुहुन्छ कतिले, फेक होइन, हामी एकदम घरबाटै गर्नुभएको हुनाले एकदम कति सामान मार्जिनै नराखी पनि दिन्छौँ होइन, फाइदै नलिकन पनि कति कति सामान थोरै फाइदा लिएर दिन्छौँ।
ए भाडा तिर्नु पनि परेन होइन? हो
हामीलाई चाहिँ खुसी लाग्छ त्यो काम गर्न पनि, मलाई चाहिँ एकदम खुसी लाग्छ कि मलाई त्यो किनबेचको काम गर्ने खुसी लाग्छ मलाई व्यापारको।
जे भयो नि अब सुरु भयो, अब यसलाई अझ बिस्तारै बढाउँदै जाने त त्यो अनुसारको छँदैछ।
हो, सायद म बच्चादेखि त्यही परिवेशमा हुर्केँ, घरमा पसलहरू यताउति परिवेशमा त्यही गरेर हुर्केर पनि हुनसक्छ। मलाई सपिङ भनेपछि मलाई तपाईँले यहाँ 1 करोड दिनुभयो भने होइन, बरु काठमाडौँमै उठाइदिउँला होइन, जहाँ त थाक्दैन कि ल गर भने जति पनि म त्यो किन्न राम्रो कुराहरू किन्न मन लागिहाल्छ।
सपिङ चाहिँ गरेर
अनि त्यसपछि बेच्न त्यसो त्यो मेरो नेचर के खुसी लाग्छ क्या त्यो।
भनेको मैले अघि सोधेको थिएँ होइन, अघि सोधेको थिएँ उहाँ कतिको खर्चालु श्रीमती हो भनेर, त मैले तपाईँलाई सोधेँ उहाँ कतिको खर्चालु श्रीमान हो। अब यो कुरा आइरहँदाखेरि चाहिँ
खर्चालु त अब त्यस्तै हो, खर्चालु त खर्चालु नै होइसिन्छ।
तर आफ्नो लागि होइन नि,
यो चाहिने ठाउँमा नै खर्चालु हो।
होइन म मेरो लागि म खान घुम्न लाउनको लागि चाहिँ खर्च हुँदैन, अनि तर यस व्यवसायको लागि यताउतिको लागि चाहिँ, अनि घरको लागि अरूको लागि चाहिँ खर्च गर्ने हो कि सपिङहरू
प्राय अब सामानहरू कहिले बाबुहरूको लागि, कहिले मेरो लागि, कहिले नानीको लागि, कहिले घरमै चाहिने सामानहरू यताउता।
त किन्न चाहिँ परिरहन्छ पहिलादेखि भए नि।
प्रेम भनेको चाहिँ के रहेछ? हामी अब यो एक कुरा गरौँ, प्रेम चाहिँ के रहेछ जीवनमा? प्रेम चाहिँ किन गर्नुपर्ने रहेछ? प्रेम भनेको चाहिँ के रहेछ त?
के हो प्रेम भनेको? प्रेम भनेको मैले उहाँलाई मन पराएँ, उहाँसँग बिहे भएँ होइन, उहाँको अब जिन्दगीभरको लागि साथ पाएँ नि त, त्यही नै हो जस्तो लाग्छ।
है
ऊर्जा रहेछ कि यो माया प्रेम भनेको होइन, माया गर्ने मान्छे भनेको जिन्दगीको एउटा शक्ति, जीवन जिउनका लागि होइन। अब म त अहिले त अब सिङ्गल लाइफ हुँदाखेरि त अलग कुरा, अब त कल्पनै गर्न सक्दैन क्या मेरो श्रीमती बिना या श्रीमतीको हुन्छ नि, श्रीमती बिनाको जिन्दगी त मेरो कल्पनाभन्दा मेरो जिन्दगी नै होइन क्या।
है कल्पना है
जिन्दगीको मेन के भन्छ, मेन पूर्जा शरीरलाई चलाउन के चाहिन्छ मेन हो होइन, म मुटु भन्छ नि, त्यो सबै जे हो श्रीमती नै हो मेरो लागि चाहिँ, प्रेम नै हो।
इन्जिन, मेन इन्जिन भने जस्तो। यो कुरा गर्दै गर्दा मलाई ठ्याक्क अहिले एउटा कुरा दिमागमा याद आइहाल्यो क्या। जस्तो गायिका नितु पौडेलको चिया पसल यहीँ बाहिर थियो क्याफे, हामी अहिले यहीँ भित्रको सरगम पोडकास्ट स्टुडियोमा छौँ होइन।
हजुर,
तपाईँले व्यक्तिगत रूपमा गायिका नितु पौडेलको जुन अहिले यो घटना भयो होइन, कसरी चिन्नुहुन्थ्यो नितुलाई चाहिँ? यो म ठ्याक्कै यहाँ अहिले ठ्याक्कै याद आएको, बाहिर क्याफेमा बसेको भएर।
म उहाँप्रति हार्दिक श्रद्धाञ्जली। उहाँले प्रेमका लागि आफ्नो बलिदान दिनुभयो होइन। अब के के भयो आन्तरिक कुरा मैले बाहिर बुझेको त्यति मात्र। उहाँ पनि दोहोरी साँझहरूमै स्ट्रगल गरेर आउनुभएको हो, तर मसँग प्रत्यक्ष भेटघाट चाहिँ भएन।
भएन है?
मैले पछि नै त्यो थाहा पाएको। तिमीसँग भयो?
मैले पनि सुरुमा चाहिँ यसरी आगो लगाएर यस्तो गर्न खोजेको भन्ने चाहिँ सुनेँ अनि सर्च गरेर हेरेँ, तर मैले पनि त्यति उहाँको गीत पनि सुनेको रहेन रहेछ, सायद मैले ध्यान नदिएर हुनसक्छ होइन।
होला।
राम्रो गायिका हुनुहुँदो रहेछ उहाँ,
मान्छे राम्री होइन, राम्रो गायिका।
मान्छे पनि राम्रै अनि राम्रो स्वर भएको मैले सबै हेरेँ होइन। मान्छे मरिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने उसको भ्युज बढ्ने, लाइक बढ्ने, त्यो उसको प्रोफाइलै अगाडि आउने रहेछ कि।
हो हो,
त्यो बाँच्दासम्म मान्छेले चाहिँ त्यो कहाँ छ के छ भने त्यो वास्ता नगर्ने, मैलेको चाहिँ त्यही नै रहेछ कि।
वास्तै नहुने होइन। जस्तो यो केस छ नि, त्यो तपाईँले कसरी हेर्नु?
अनि त्यही प्रेममै आएर रिलेटेड भयो कि यो पनि। प्रेम राम्रो मान्छेसँग राम्रो एउटा ठाउँमा पुग्यो भने त्यसले जिन्दगी दिन्छ, भएन भने जिन्दगी लिन्छ, जीवन लिन्छ। सायद यो केस त्यही नै होला होइन। प्रेमकै उहाँको आफ्नो एउटा माया प्रेमकै कुराले गर्दाखेरि उहाँ मात्रै होइन, धेरैले ज्यान फाल्नु भएको छ होइन। त्यसैले एकदम घातक हुन्छ यो प्रेम भन्ने कुरा नै घातक के।
यो विषयमा अन्तिम प्रश्न सोध्छु म होइन, अब अन्तिम अन्तिम नैमा पनि छौँ होइन।
हजुर,
जस्तो हामीले विगतमा पनि देखेका थियौँ होइन, कलाकार कोही बित्नु भयो, एक्सपायर भयो भने चाहिँ पशुपतिमा चलेकै कलाकारहरू, धेरै कलाकारहरूको बाक्लो उपस्थिति हुने गर्थ्यो है। प्रतिष्ठानबाट पनि आउनुहुन्थ्यो, अन्य सङ्घ संस्थाबाट पनि आउनुहुन्थ्यो। तर यो केसमा कलाकारहरू किन उहाँहरूलाई श्रद्धाञ्जली दिन पुग्नु भएन भन्ने प्रश्न धेरै खडा छ कि।
हामीले चाहिँ थाहा नपाएरै हो। उहाँको घटनाको बारेमा थाहा थियो, तर उहाँको डेथको बारेमा थाहा थिएन।
डेथ त भइसकेको भन्ने चाहिँ हामीले पनि पछि नै थाहा पायौँ।
पछि मात्रै थाहा भयो। अनि प्रतिष्ठानको कुरामा अब सायद उहाँ प्रतिष्ठानभित्र भएको भए चाहिँ जसरी पनि सबैलाई नोटिस आउँथ्यो, ग्रुपमा मेसेज आउँथ्यो, त्यो कुरा चाहिँ हुन्थ्यो। तर भित्र भए पनि नभए पनि कलाकार भनेको त कलाकारै हो, दोहोरी क्षेत्रकै हो। त्यसको लागि चाहिँ सबैले चासो चाहिँ दिनुपर्छ। अब अलिकति चलेको मान्छे, अलिकति लाइटमा आएको मान्छेलाई चाहिँ होइन, उसको चाहिँ हरेक कुराहरूमा गएर फोटो खिचिहाल्ने, भिडियो बनाइहाल्ने होइन, पुग्ने, त्यो त अब एउटा ऊ पनि भयो कि मानवीय प्रवृत्ति पनि भयो कि जहाँ मान्छे उज्यालो जता छ त्यतै झुम्मिने त हो, त्यस्तो होला जस्तो लाग्छ।
है है
त्यसैले यो भेदभाव त अब हुने नै रहेछ क्या, हुन्छ।
जापानी
अब हामी पनि भोलि भएन भने उस्तै पनि हामी कोही हुँदैन होला जस्तो लाग्छ होइन। त्यस्तो
ठिक छ, यो विषयमा धेरै कुरा नगरौँ, अदालती प्रक्रियामा छ, चौकीमा हुनुहुन्छ, उहाँको लागि उ गर्ने गायक। अन्तिममा छौँ, हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
भन न,
के छ भन्ने कुरा?
भन्छ न अब भन्छु न, म त अलिक बोल्न पनि जान्दिनँ जस्तो लाग्छ कि।
भन न, भन्न लागेको हो, सबैले माया गरिदिनुहोस् है भन न।
अन्तिममा चाहिँ एकदम सबैले माया गरिदिनु भएको छ होइन, गीत सङ्गीतदेखि लिएर हाम्रो यो अनलाइन व्यवसायलाई पनि धेरै सपोर्ट गरिदिनु भएको छ, अझै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
है,
हो, अफिसियल गीतदेखि लिएर लाइभ दोहोरीदेखि लिएर सबैमा माया गरिदिनुहुन्छ। यहाँहरू नै हाम्रो भगवान् हो। हामी जे गरिरहेछौँ यहाँहरूकै लागि, यहाँहरूकै साथले गरिरहेका छौँ। सबैलाई धन्यवाद छ। पछिल्लो समय गरेको व्यवसायलाई पनि कस्तो माया गरिदिनु भएको छ यहाँहरूले। तपाईँ सबैप्रति सम्मान छ। यहाँहरूले छौँ, हुनुहुन्छ र हामी छौँ होइन।
हजुर।
सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।